अनसन बस्ने, आन्दोलन गर्ने, ताली पड्काउने भनेको माइती घरमा गएर पड्काउनुपर्छ। जनतालाई चाहिँ माइती घरमा, पीडितलाई माइती घरमा राख्ने, पत्रकारज्यू भनेर चाहिँ मै हो भनेर चाहिँ बालेन शाहकै कार्यालय गेटमा गएर बस्नु मिल्छ, ताली पड्काउनु मिल्छ? यो त सम्माननीय प्रधानमन्त्रीको वेट घटाएको देखियो। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भने बाघ हो, बाघ। यो देशलाई आमूल परिवर्तन गराउने एउटा बाघ हो। बाघलाई झिस्याउने काम नगर्नुहोस्।
बालेन बालेन नभन न केटा, के बालेन भने? बालेन भनेको को हो? यो बालेन भनेको को हो? कहाँ जान्छ? के हो? Who is Balen? We don't know. ल साथी,
खिल्ली उडाउने, छिमेकी राष्ट्र हेर्दा पनि कस्तो नराम्रो नमजा आउँछ। आज लाखौँ करोडौँ जनताले विश्वास गरेर जिताएर पठाएका मन्त्री प्रधानमन्त्रीको अपमान नगर्नुहोस् तपाईँहरू।
सबैजना यसरी बस्नु भएको छ। अरू बेला भिडियो खिच्नुहुन्थ्यो, तर अहिले चाहिँ अब यसरी बसेर क्यामेरा डाउन गरेर उहाँहरू बस्नु भएको छ। हामी बसेका छौँ।
24 घन्टा पत्रकारको क्यामेरा तेर्साउन पाइन्छ, तर ठाउँमा तेर्साउने हो, 24 घन्टा सिंहदरबारमा होइन। कहिले कसो वर्षमा एकचोटि तेर्साउनुहोस्। 24 घन्टा त्यहीँ जानुभएको छ, त्यही जानुभएको छ। काम कुरो एकातिर, कुम्रो ठिमीतिर तपाईँको काम छैन। पूर्व पश्चिमतिर जानु, उत्तर दक्षिणतिर जानु।
नरनाथ गौतमजी, तपाईँले
म भन्न चाहन्छु प्रधानमन्त्रीको गेटमा गएर अब खिल्ली उडाउने, छिमेकी राष्ट्र हेर्दा पनि कस्तो नराम्रो नमजा आउँछ। आज लाखौँ करोडौँ जनताले विश्वास गरेर जिताएर पठाएका मन्त्री प्रधानमन्त्रीको अपमान नगर्नुहोस् तपाईँहरू। पत्रकारज्यूलाई पनि मैले बढी अधिकार भए जस्तो छ।
होइन, हिजोको दिनमा नरनाथ गौतमलाई पनि त नरनाथ भनेर चिनाउने तिनै पत्रकारहरू होइनन् भनेको किन आज विरोध गर्दै हुनुहुन्छ?
पत्रकार हो नि। अनि म त यहाँ आएर बोलेको छु नि त तपाईँको कार्यालयमा आएर। म जस्तो चाहिँ उहाँहरू पनि हुनुहुन्छ त, बिस्तारो आइहाल्नुहुन्छ, किन आत्तिनु भयो? अनि कार्यालयमा किन 24 घन्टा जाने? उहाँ प्रधानमन्त्री कार्यालयमा कहिले संसद भवनको छेउछाउ जाने?
होइन, पत्रकारको क्वेसनदेखि डराउनु भयो भनेर भन्नुभएको छ त्यहाँ साथीहरूले त।
होइन, डराउँदैनन्। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भने बाघ हो, बाघ। यो देशलाई आमूल परिवर्तन गराउने एउटा बाघ हो। बाघलाई झिस्याउने काम नगर्नुहोस्।
कसलाई, किशोर श्रेष्ठलाई भन्नुभएको?
ए बाबा हो, तपाईँ यसरी नभन्नु न। को किशोर श्रेष्ठ भन्ने म चिन्दिनँ।
त्यत्रो वरिष्ठ पत्रकार त्यहाँ गेटमा गएर चाहिँ अनसन बस्नु भएको छ, त्यहाँ देख्नु भएन तपाईँले?
अब वरिष्ठ पत्रकार भन्ने चाहिँ अहिले सांसद भए, कोही अब मन्त्री पनि पड्काएका हुन्, म जान्दिनँ, चिन्दिनँ। अब म कुनै दिन तपाईँले चिनाउनु होला अनि परिचय गरौँला। प्रधानमन्त्रीको त 100-150 तोला भनेको सामान्य हो क्या। उहाँले दिनमा इन्जिनियर काम गर्दाखेरि बालेन्द्र शाहले, अब मलाई थाहा छ नि त बालेन्द्र शाह कुन ठाउँमा काम गर्नुहुन्थ्यो, दिनको 2 लाख 3 लाख उहाँले नर्मल के थाहा नहुनु, इन्जिनियर हो उहाँ भनेको।
ए, बालेन्द्र शाहले काम गरेको तपाईँलाई थाहा छ?
राष्ट्रपति, पहिलाको राष्ट्रपति भवनकै छेउछाउ बस्नुहुन्थ्यो, उहाँले आफ्नो काम गर्नुहुन्थ्यो, दिनमा 3 लाख 4 लाख उहाँले कमाउनुहुन्थ्यो। यसो नक्सा कोरेको भरमा।
बालेन्द्र शाहले दिनमा 3-4 लाख कमाउँथे।
अनि 3-4 लाख भनेपछि महिनामा 8-10 तोला सुन त उहाँले त्यतिकै अटोमेटिक जोड्नुहुन्थ्यो। किन तपाईँलाई रिस डा त्यो विरोधीहरूलाई भने है, मैले तपाईँलाई भने होइन। भनेपछि त्यो 200-150 तोला त कमै हो, स्वाभाविक कुरा हो। कम्तीमा उहाँको घरमा सुन चाहिँ लगभग लगभग तपाईँको चाहिँ 1000 तोलाभन्दा बढी नै हुनुपर्थ्यो, तर कम रहेछ, दुःख लाग्यो।
दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका वरिष्ठ नेता नरनाथ गौतम। नरनाथ सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। जय माटो, जय देश, जय हर्कबहादुर।
सर, पछिल्लो समयमा तपाईँ जुन एउटा श्रम संस्कृति पार्टीको चुनावी प्रचार प्रसारमा लागे भन्दा पछाडि अलिकति कमै मात्रा मिडियामा देखिएको छ सर, के हो सर कारण?
अब हाम्रो मिडियामा धेरै आयो भने अब हाम्रो काम फेरि कसले गर्दैन। म चाहिँ काममा बिजी छु।
हजुर
अब 70 जिल्लाको 70 स्थानीय तहदेखि लिएर विभिन्न ठाउँमा मैले सङ्गठन विस्तार गर्दैछु र जनताको मागहरूलाई सम्बोधन गर्दै ती मागलाई चाहिँ पार्लियामेन्टमा पेस गर्नको लागि चाहिँ मान्य सांसदज्यूहरूलाई जिम्मा लगाएको छु।
हजुर,
हेर्नुहोस्, अब उहाँहरूले के गर्छन्,
ए भनेपछि 77वटा जिल्लामा चाहिँ सङ्गठन विस्तार गर्ने जिम्मा वरिष्ठ नेता नरनाथ गौतमलाई श्रम संस्कृति पार्टीले दियो।
हजुर त्यो जिम्मा दियो भन्नलाई पनि मैले गर्नु कर्तव्य हो। किन हामीले गरेन भने पार्टी त बलियो हुँदैन नि त।
हजुर
पार्टी बलियो बनाउनलाई चाहिँ वरिष्ठ नेता हो, चाहे चाहिँ सामान्य नेता भयो भने अब तपाईँले वरिष्ठ बनाइदिनु, तपाईँलाई धन्यवाद।
हजुर
तर अब श्रम संस्कृति पार्टीले वरिष्ठको रूपमा चाहिँ मलाई घोषणा गरेको छैन।
हजुर हजुर त हजुर
अब भित्र कदम चल्दैछ, छलफल हुँदैछ, त्यो समय आउला। तर हामीले चाहिँ जनताका अधिकारहरू, जनताका मागहरू, जनताका चाहिँ गुनासाहरू, ती गुनासाहरू चाहिँ अब 7 जना मान्य सांसद जितेर आएका हुन्, एकजना मान्य सांसद उपसभामुख भइसके, अब बाँकी 6 जना छन्।
हजुर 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 हजुर
अब 6 जना सांसदज्यूहरूलाई त मैले अल हेर्नु पऱ्यो नि त।
हजुर
अलको चाहिँ गुनासाहरू चाहिँ 6वटा सांसद, मान्य पार्टी अध्यक्ष मान्य सांसद हर्क साम्पाङज्यू लगायत केन्द्रीय महासचिवज्यू लगायत सबैलाई चाहिँ ल है गुनासो यस्तो छ, यो तपाईँले यो गुनासो चाहिँ यही हो भनेर उहाँलाई मैले फाइल जिम्मा लगाएको छु।
हजुर हजुर
अब पार्लियामेन्टभित्र सदनमाबाट सभामुख महोदय यस्तो छ भनेर उहाँले कुरा राखिहाल्नुहुन्छ।
हजुर हजुर।
त्यही हो, अब मैले गर्ने कर्तव्य यही नै हो। र थप चाहिँ पार्टी एकताको विषयमा पनि छलफल भइरहेछ,
ए पार्टी एकताको विषयमा पनि छलफल, कुन पार्टीसँग कसरी एकता हुँदैछ सर, केही छ जानकारी?
अब अहिले तपाईँको सबैजना चाहिँ मान्य श्रमपिता हर्क साम्पाङज्यूको चाहिँ अब उहाँसँग भेट्न ओर्न भेटघाट गर्ने भित्रीबाट गहन छलफलको लागि चाहिँ उज्यालो पार्टीका संयोजक अध्यक्ष कुलमान घिसिङ लगायत विभिन्न पार्टीका साथीहरू लागिपर्नु भएको छ।
हजुर। ए कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँग अब श्रम संस्कृति पार्टीले एकता गर्दैछ भनेपछि।
एकताको कुराहरू छ, कुरा मिले एकता हुन्छ, नमिले आफ्नै आफ्नो बाटो तर्फबाट लाइन्छ, नमिले मिल्यो भने एकता हुन्छ।
हजुर हजुर हजुर
श्रमपितालाई पनि लेख्नु भएको छ, तपाईँले देखिहाल्नु फेसबुकमा, कुलमान र मन मिलेको तपाईँलाई कस्तो लाग्छ, मिलेको हेर्न चाहन्छ हुन्न, मिल्न चाहेको हेर्न चाहनुहुन्छ भने यसो कमेन्ट गर्नु भनेर उहाँले पनि भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
कुरा यिनी हुन्। त्यसकारण हाम्रो श्रम संस्कृति पार्टी देशैभरि बलियो बनाउने, अब आउने 88 को निर्वाचनमा पहिलो दल पार्टी बनाउने हो।
हजुर हजुर
त्यसमा सम्माननीय प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाह पनि पोजिटिभ हुनुहुन्छ।
हजुर
श्रम संस्कृति पार्टीले उठाएका श्रमदानको बारेमा पनि हिजो पोजिटिभ हुनुभयो।
हजुर
श्रम गराउनुपर्छ। अब हर्क साम्पाङ भनेको एउटा जे जस्तो पनि बौद्धिक नेताहरू छन्, युग पुरुषहरू छन् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब जनतालाई श्रमदान लाउने भन्ने कुराहरू आएको छ। यो त राम्रो कुरा छ त।
हजुर।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु एकदम।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले अस्ति हर्क साम्पाङलाई हैन अँगालो हालेर नम्बर आदान प्रदान गरेको एउटा फोटो पनि।
हो, त्यो अङ्कमाल गर्ने, अँगालो हाल्ने यो अहिले प्रधानमन्त्री भए पछि मात्रै होइन कि स्थानीय तहकै तपाईँको मेयर, उपमेयर के अरे मेयरै हुँदाखेरि धरानका उपमहानगरपालिका मेयरज्यू हुँदा, काठमाडौँ महानगर नगरपालिकाको बालेन्द्र शाह मेयर हुँदाखेरि उहाँहरूको चाहिँ भित्रैदेखि उहाँहरू मिलिआएकै हो।
हजुर हजुर
थप प्रधानमन्त्री भएपछि पनि श्रमपिता केमा बिजी हुन्थ्यो, झ्याप्पै आएर कुदेर आएर अँगालो मार्नुभयो, के छ श्रमपिता हालखबर ठिक छ भन्नुभयो।
हजुर। ए झ्याप्पै कुदेरै आउनुभयो।
भनेपछि एउटा राजनीतिको एउटा वैज्ञानिक विश्लेषक पनि हो क्या, किन डबल मास्टर गरेका श्रमपिता भनेको डबल मास्टर पनि हो र राजनीति गर्ने एउटा भौतिक मान्छे, भौतिक व्यक्ति पनि हुन्छ उहाँ होइन।
हजुर हजुर हजुर।
अब जस्तो उहाँसँग चाहिँ हरेक चाहिँ प्रचण्डज्यू लगायत सबैले क्लास लिनुपर्ने देखिन्छ। किन भन्दाखेरि अस्तिको
ए प्रचण्डले पनि भनेपछि हर्क साम्पाङज्यूसँग क्लास लिनुपर्छ राजनीतिमा।
लिनु पर्यो राजनीतिमा, किन भन्न राजनीति मतलब जनताका मुद्दाहरूलाई सम्बोधन गर्नुको लागि, जनताका गुनासोहरू सम्बोधनको लागि चाहिँ सदनमा बोल्नुभयो नि त, एकदम गहन तरिकाले बोल्नुभयो उहाँले होइन।
हजुर हजुर हजुर
पार्लियामेन्टमा कस्तो मजाले आवाज उठाउनु भयो होइन।
हजुर
नेपाली जनतालाई चाहिँ बाँस, कपास, घाँसको व्यवस्थापन गरियो सभामुख महोदयज्यू, र तपाईँको जनतालाई हिँड्न पारिवारी जान खोला नालाका छेउछाउमा भोलि वर्षा बर्खा लाग्दाखेरि पारिवारी गर्नको लागि चाहिँ तुइन पुलबाट अप्ठ्यारो हुन्छ, झोलुङ्गे पुल निर्माण गर्नुपर्छ र गाडी हिँड्नको लागि पक्कीवाला पुलको निर्माण गर्नुपर्छ भनेर हर्क साम्पाङज्यूले बोल्नुभयो।
हजुर हजुर
त्यो कुरालाई पनि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि पोजिटिभ लिनुभएको छ।
हजुर हजुर
त्यहाँ अरू नेताहरू छक्क परेछन्, केपी ओली बाहिरबाट 3 छक्क परे होइन, प्रचण्ड झन् सदनमा छक्कै पर्नुभयो त्यो सम्बोधन देखेर।
हजुर
श्रमपिता हर्क साम्पाङज्यूले बोल्नुभएको कुरा राष्ट्र अन्तर्राष्ट्रियबाट नजिकबाट हेरिएको छ, बुझ्नुभयो नि।
हजुर
ठुल्ठुला देशका राष्ट्रपति ज्यू लगायत छिमेकी राष्ट्रका सबै नेताहरू चकित परेका छन्। राम्रो कुरा हो नि त, उहाँको कुरा त जायज कुरा छ नि।
हजुर
अहिलेसम्म कुन चाहिँ नेताले बोलेका छन् ल त्यस्तो जनताको मन जित्ने गरी कुनै पनि हर्क साम्पाङ जस्तो अरू नेताले बोलेका छैनन्। अब बोल्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू बोल्नुहुन्छ, तर कम बोल्नुहुन्छ, काम बढी गर्नुहुन्छ होइन।
हजुर
अब पत्रकार साथीहरू त्यहीँ प्रधानमन्त्रीज्यूकै कार्यालय छेउमा गएर पनि त्यहाँ प्रधानमन्त्रीज्यू बोल्नु भएन भने अनसन बसेको त्यहाँ चाहिँ रिलले अनसन बसेको हो कि ताली पड्काएको छन्, यसरी ताली पड्काएको छन्।
हजुर।
त्यसरी देशको विकास हुने होइन नि। प्रधानमन्त्री जस्तो गरिमय पदमा हुनुहुन्छ, राष्ट्र हाँक्नुपर्छ, देश हाँक्नुपर्छ। बालेन शाह जस्ताले बोल्ने होइन, उहाँले काम गरेर देखाउने समयमा त्यहाँ डिस्टर्ब गर्ने होइन। म भन्न चाहन्छु राष्ट्र
तपाईँ पनि जानुभएको थियो त्यो गेटमा क्यामेरा ठड्याउन नरनाथ गौतमजी,
अब स्वतन्त्र पत्रकार हो भन्दैमा त्यहाँ गेटमै गएर चाहिँ आन्दोलन गर्ने, त्यहाँ ताली पड्काउने, हाँस्ने, आफ्नो पत्रकारको डिग्निफाइड चाहिँ घटाउनु दिन्छ उहाँहरूले।
अनि तपाईँले के पत्रकारमाथि आक्रोश पोख्नु भएको यो?
आक्रोश पुगे होइन। म भन्न चाहन्छु अनसन बस्ने, आन्दोलन गर्ने, ताली पड्काउने भनेको माइती घरमा गएर पड्काउनुपर्छ। जनतालाई चाहिँ माइती घरमा, पीडितलाई माइती घरमा राख्ने, पत्रकारज्यू भनेर चाहिँ मै हो भनेर चाहिँ बालेन शाहकै कार्यालय गेटमा गएर बस्नु मिल्छ, ताली पड्काउनु मिल्छ? यो त सम्माननीय प्रधानमन्त्रीको वेट घटाएको देखियो। सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय मान्य गृहमन्त्रीज्यू, त्यस्ता व्यक्तिहरूलाई करप्ट ज्याप समातेर बाहिर निकाल्नुपर्छ।
ए भनेपछि पत्रकारलाई
उहाँलाई त्यहाँनिर
अधिकार बढी भयो, पत्रकारज्यूलाई अधिकार बढी भयो। पत्रकार हो भन्दैमा डिस्टर्ब गर्न पाइन्न। यहाँ जनताको सवालको कुराहरू छ, जनताको मुद्दाको कुराहरू छ।
नरनाथ गौतमज्यू तपाईँ
आज दिनदुखी पीडित जनताहरू खाडी मुलुकमा गएका छन्। यस्ताका समस्या समाधान गर्नको लागि सरकारलाई परेछ भने सरकारलाई डिस्टर्ब गर्ने 24 घन्टा चाहिँ,
त्यस्तो होना पत्रकारहरू पुग्नु भएको छ, तपाईँ फेरि औँला उठाउँदै हुनुहुन्छ क्या?
अनि 24 घन्टा प्रधानमन्त्रीज्यूले बोलिदिनु पर्ने तपाईँहरू क्यामेरामा किन बोल्ने? काम गर्नु छैन, काम गर्नु, काम गर्नेमा डिस्टर्ब नगर्नुहोस्। तपाईँहरू बोल्नुहुन्छ भने क्यामेरा तेर्साउने भने पीडितको मुद्दा लिएर आउनुहोस्, बजाउनुहोस्, त्यसमा सरकारले सहयोग गर्छ। ढुक्क हुनुहोस् तपाईँहरू। पत्रकारज्यूहरूलाई मैले हेला गरेको होइन। पत्रकारज्यूहरू अहिले सरकारतिर क्यामेरा तेर्साउनु भन्दा पनि दिनदुखी पीडित किसानको घरमा गएर तपाईँले गुनासा सोध्नुहोस्, के छ तपाईँलाई, के आपत पर्यो, के विपद पर्यो, तपाईँको सामने मान्य सांसद आउनुभएको छैन भने ती कुराहरू क्यामेरा तेर्साएर ती गुनासा बजाउनुहोस्। सरकारले तपाईँलाई तकमा लाउनेछ। 24 घन्टा गएको छ, क्यामेरा तेर्साएको छ, ए प्रधानमन्त्रीज्यू भनेको छन्, कसैलाई चाहिँ आशिका तामाङ जस्ताको चाहिँ 24 घन्टा क्यामेरा तेर्साएर बर बिचरा उहाँ सांसदबाट उहाँ बल्ल बल्ल आउनुभएको सांसद जितेर उहाँ भने दिनदुखी पीडितको भगवान हुन्छ। मुद्दा उठाएर जानुभएको सांसदलाई डिस्टर्ब नगर्नु प्लिज भन्न चाहन्छु म।
होइन, अनि आशिका तामाङले पनि त पत्रकारलाई चाहिँ गरिखानुहोस् भनेर भन्नुभयो नि त त्यहाँ।
अनि हो सही कुरा बोल्नुभयो, जे बोल्नुभयो सही बोल्नुभयो आशिका तामाङज्यूले। ए बाबा हो, 24 घन्टा मेरो क्यामेरा नतेर्साऊ न, म काम गर्दैछु, तपाईँहरू पनि काम गर्नुहोस्, जनताको गुनासो लिएर आउनु भनेर उहाँले भन्नुभएको, तर नराम्रो भन्नु भएन।
अनि पत्रकारको काम क्यामेरा तिर्स्युने होइन, क्वेसन सोध्ने होइन।
तेर्साउने भन्दा 24 घन्टा त्यो 24 घन्टा पत्रकारको क्यामेरा तेर्साउन पाइन्छ, तर ठाउँमा तेर्साउने हो, 24 घन्टा सिंहदरबारमा होइन। कहिले कसो वर्षमा एकचोटि तेर्साउनुहोस्। 24 घन्टा त्यहीँ जानुभएको छ, त्यहीँ जानुभएको छ, काम कुरो एकातिर कुम्रो ठिमीतिर तपाईँको काम छैन, पूर्व पश्चिमतिर जानु, उत्तर दक्षिणतिर जानु।
नरनाथ गौतमजी तपाईँले
म भन्न चाहन्छु प्रधानमन्त्रीको गेटमा गएर अब खिल्ली उडाउने, छिमेकी राष्ट्र हेर्दा पनि कस्तो नराम्रो नमजा आउँछ। आज लाखौँ करोडौँ जनताले विश्वास गरेर जिताएर पठाएका मन्त्री प्रधानमन्त्रीको अपमान नगर्नुहोस् तपाईँहरू। पत्रकारज्यूलाई पनि मैले बढी अधिकार भए जस्तो छ,
होइन, हिजोको दिनमा नरनाथ गौतमलाई पनि त नरनाथ भनेर चिनाउने तिनै पत्रकारहरू होइनन् भनेको किन आज विरोध गर्दै हुनुहुन्छ?
पत्रकार हो नि। अनि म त यहाँ आएर बोलेको छु नि त तपाईँको कार्यालयमा आएर, म जस्तो चाहिँ उहाँहरू पनि हुनुहुन्छ त, बिस्तारो आइहाल्नुहुन्छ, किन आत्तिनु भयो? अनि कार्यालयमा किन 24 घन्टा जाने? उहाँ प्रधानमन्त्री कार्यालयमा कहिले संसद भवनको छेउछाउ जाने?
होइन, पत्रकारको क्वेसनदेखि डराउनु भयो भनेर भन्नुभएको छ त्यहाँ साथीहरूले त।
होइन होइन, डरा हुँदैन। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह भने बाघ हो, बाघ। यो देशलाई आमूल परिवर्तन गराउने एउटा बाघ हो। बाघलाई झिस्याउने काम नगर्नुहोस्।
कसलाई? किशोर श्रेष्ठलाई भन्नुभएको?
ए बाबा हो, तपाईँ यसरी नभन्नु न, को किशोर श्रेष्ठ भन्ने म चिन्दिनँ।
त्यत्रो वरिष्ठ पत्रकार त्यहाँ गेटमा गएर चाहिँ अनसन बस्नु भएको छ, त्यहाँ देख्नु भएन तपाईँले?
अब वरिष्ठ पत्रकार भन्ने चाहिँ अहिले सांसद भए कोही अब मन्त्री पनि पड्काएका हुन्, म जान्दिनँ, चिन्दिनँ। अब म कुनै दिन तपाईँले चिनाउनु होला अनि परिचय गरौँला, म यहाँभन्दा बढी बोल्दिनँ।
ए भनेपछि चिन्नु भएको छैन तपाईँले?
अब मैले चिनेको न ऋषि धमला हो, यस ऋषि धमलालाई चिनेको, तर उहाँ पनि सांसदमा उठिदिनु भयो होइन, जित्न त जित्नु भएन, दुई चार भोट कम ल्याउनु भयो, धन्यवाद छ। तर के गर्नु अब ऋषि धमला पत्रकार रहेछ भन्ने कुरा हिजो अस्ति ताला लायो, बल्ल थाहा पाइयो पत्रकार हो कि के हो भन्ने कुरा त देखियो नि त्यहाँनिर। त्यस कारण गर्दाखेरि पत्रकारले पनि आफ्नो
त्यसमा तपाईँको पनि चित्त दुखाइ, बालेन सरकारले ताला लगाइदियो रिपोर्टर्स क्लबमा, तपाईँहरू जस्तो मान्छे बोल्न पाउनु भएन सर्वसाधारण,
होइन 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 होइन, रिपोर्टर्स क्लबमा जनताको सार्वजनिक जग्गामा भवन बनाएर कार्यालय खोलेर चाहिँ सस्तो स्वरूपमा चाहिँ हामीले भाडा दरमा दिएका थियौँ भने दसौँ वर्षको भाडा किन तिर्नु भएन उहाँले?
किन होइन? तपाईँ त्यही भन्नु
त्यही भएर जे गर्नुभयो समाज कल्याण मन्त्रालयलाई म धन्यवाद दिन चाहन्छु।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ अहिले रिपोर्टर्स क्लब बन्द भएको, ताला लगाएकोमा?
खुसी होइन, जनताहरू खुसी भएका छन्।
अब दिनदुखी पीडितहरूले त्यहाँ पत्रकार सम्मेलन गर्न पाउँदैन थिए, पैसा लिन्थे कटक कटक, त्यही भएर ती दिनदुखी पीडितहरू जनताहरू खुसी भएको छन्। म त के को खुसी दुखी यस्तै हो सधैँ।
अलिकति प्रसङ्ग बदल, जुन अहिले पछिल्लो समयमा चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री लगायत यो पछिल्लो समयको वर्तमान सरकारलाई चाहिँ अलिकति ट्याग पनि भिडाइएको छ भनौँ या त विरोध चर्को रूपमा आइरहेको छ, सुनै सुनका चाहिँ मन्त्रीहरू बने भनेर भनिरहेका छन् नि, कसरी लिनु भएको छ?
यो तपाईँको झुटा कुरा हो, झुटा आश्वासन लेख्ने
होइन, 150 तोला सुन भेटियो रे, उहाँहरूले सार्वजनिक गर्नुभएको छ।
होइन। प्रधानमन्त्रीको त 100-150 तोला भनेको सामान्य हो क्या। उहाँले दिनमा इन्जिनियर काम गर्दाखेरि बालेन्द्र शाहले, मलाई थाहा छ नि त बालेन्द्र शाह कुन ठाउँमा काम गर्नुहुन्थ्यो, दिनको 2 लाख 3 लाख उहाँले नर्मल के थाहा नहुनु, इन्जिनियर हो उहाँ भनेको।
ए बालेन्द्र शाहले काम गरेको तपाईँलाई थाहा छ?
राष्ट्रपति, पहिलाको राष्ट्रपति भवनकै छेउछाउ बस्नुहुन्थ्यो, उहाँले आफ्नो काम गर्नुहुन्थ्यो, दिनमा 3 लाख 4 लाख उहाँले कमाउनुहुन्थ्यो यसो नक्सा कोरेको भरमा।
बालेन्द्र शाहले दिनमा 3-4 लाख कमाउँथे।
अनि 3-4 लाख भनेपछि महिनामा 8-10 तोला सुन त उहाँले त्यतिकै अटोमेटिक जोड्नुहुन्थ्यो। किन तपाईँलाई रिस डा त्यो विरोधीहरूलाई भने है, मैले तपाईँलाई भने होइन। भनेपछि त्यो 150 तोला त कमै हो, स्वाभाविक कुरा हो। कम्तीमा उहाँको घरमा सुन चाहिँ लगभग लगभग तपाईँको चाहिँ 1000 तोलाभन्दा बढी नै हुनुपर्थ्यो, तर कम रहेछ, दुःख लाग्यो। तर त्यस
ए अझै कम रहेछ। तर तपाईँलाई थाहा छ त्यत्रो नेकपा माओवादी, नेकपा एमाले, काङ्ग्रेस लगायतका चाहिँ जुन नेताहरूले त्यहाँ निकट चाहिँ साथीहरूले के भन्नुभएको छ, नयाँ भन्नेहरू पनि त गलत नै रहेछन् त, यत्रो विधि कहाँबाट आयो त्यो सम्पत्ति भनेर भन्नुभएको छ।
कहाँबाट आयो, कमाउनु भयो, ल्याए त के टाउको दुःख हो भने मैले कमाउने मान्छेलाई धेरै त्यो कमाए गरे, उन्नति गरे, जग्गा जमिन जोडे। अब त्यो बर बिचरा त्यहाँ हाम्रो गृहमन्त्रीज्यूको पनि खिल्ली उडाइएको छ।
त्यो राम्रो पक्ष हो।
देशभक्त हेर्नुहोस्, न्याय माग्नलाई चाहिँ तपाईँ गोर्खा जानु भन्छ नि, सुन्नुभयो नि, गोर्खा जानै परेन।
हो, सुदन गुरुङज्यूले पनि
गोर्खाको देशभक्त आदरणीय मान्य गृहमन्त्री आइसक्यो त मन्त्रालयमा। अब गृहमन्त्रीलाई भेट्न जानु न्याय माग्नलाई, सबैले न्याय दिलाउँछन् उहाँले।
भनेपछि यो विरोध सिरोध केही पनि होइन, सुनको सुन यो सम्पत्तिको विरोध गर्ने होइन, न्याय माग्न खुरुक्क जानु।
मलाई विश्वास छ, मलाई विश्वास छ एकदम। जानुस्, सम्पत्ति कसले 10 तोला सुन जोडो, त्यो सुन जोडो, हिरा जोडो, मोती जोडो, चाँदी जोडो भनेर जाने होइन क्या। यहाँ देश बनाउनुहुन्छ।
अब देश बनाउन सहकार्य गर्ने।
देशभक्त गृहमन्त्रीज्यू आज जनताको घर दैलोमा छन्। देशभक्त गृहमन्त्रीज्यू उहाँ दाउनेमा सडकको अवलोकन गर्दै हुनुहुन्छ, यता रोसी खोलाको सडक विभाग बिपी राजमार्गको अवलोकन गर्दै हुन्छ होइन, यता तपाईँको चाहिँ काठमाडौँ मुगलिनको बाटो अवलोकन गर्दै हुन्छ। काम गरिरहनु भएको छ, काम गर्ने मान्छेले डिस्टर्ब नगर्नु तपाईँहरू, खबरदार भन्न चाहन्छु म।
काम गर्ने मान्छेलाई काम गरेर दिनु पर्यो।
अहिलेको देशभक्त यो सरकार भनेको इन्द्रबाबु चन्द्रले हलाउन सक्दैन।
हजुर
गल्ती गर्नेलाई कब्जा समाउने जेलमा हाल्ने, फटा दलालहरूलाई, भ्रष्टाचार दलालहरूलाई उठाएर लगेर भित्र हालेको तपाईँलाई थाहा छ नि।
हजुर हजुर
अझै न्यायालयलाई म धन्यवाद दिन चाहन्छु, किन भन्दा सर्वोच्च अदालतले के बनाउनु, अझै हिरासतमा राख्नको लागि अझै थुनामा राख्ने आदेश दिएको छन् कुनै कुनै कसै कसैलाई।
हजुर
एकदम वाह क्या बात, राम्रो काम गर्नु भएको राम्रो छ, धन्यवाद दिन चाहन्छु। अहिलेको राष्ट्रभक्त, अहिलेको देशभक्त यो सरकार भनेको आम नेपाली जनताको 50 वर्षको सरकार हो यो। अब कसैले फु गरेर ढल्ने खालको यो सरकार होइन। कसैले हल्ला गरेर एउटा स्ट्याटस लेखेर, एउटा फेसबुकमा लेखेर लेखेभरमा 200 तोला रहेछन् प्रधानमन्त्रीको सुन, गृहमन्त्री सुदन गुरुङको चाहिँ 50 रोपनी जग्गा रहेछ भनेर लेख्दैमा यहाँ बाटोबाट चाहिँ कसैको झोले मिडियाकर्मी भएर समाचार वाचक गर्दैमा त्यो हुनेवाला केही छैन। काम अगाडि बढ्छ, छानबिन हुन्छ, गलत गर्नेको मापदण्ड विपरीत बनाइएका भवनहरू डोजर लाग्छ, भ्यागुर चल्छ।
हजुर।
यहाँ सुकुम्बासी मयो भन्ने ती धनी भनी बसेकोलाई पनि हटाइन्छ, जे गर्छ सरकारले गर्छ। एकदम राइट छ, मलाई विश्वास छ एकदम।
हस् नरनाथजी, समय र संवाद धेरै धेरै धन्यवाद।
यो सरकार 5 वर्षको सरकार हो, यो सरकारलाई कसैले हलाउन सक्दैन म भन्न चाहन्छु। र म भन्न चाहन्छु पत्रकार साथीहरू, तपाईँहरू अब आउने दिनहरूमा सिंहदरबारमा गएर डिस्टर्ब गर्ने होइन देशभक्त सरकारलाई।
हजुर हजुर।
प्रधानमन्त्रीलाई काम गर्न दिनुहोस्, धेरै कामहरू बाँकी छ।
ए कामभित्र के भयो भनेर जानकारी पनि ल्याउन पाइएन।
तपाईँलाई त्यहाँ लगेर सिसी क्यामेरा तेर्साउने, क्यामेरा तेर्साउने के को अधिकार? तपाईँलाई म प्रेस काउन्सिलमा गएर म कुरा राख्छु पढ्नु, त्यही भन्न चाहन्छु म प्रेस काउन्सिल।
हस्, धन्यवाद, समय र संवाद धेरै धेरै धन्यवाद।
यो त अति भयो, साह्रै नराम्रो भयो। प्रधानमन्त्री अपमान गर्नु मिल्छ त? प्रधानमन्त्री अपमान गर्नु नि जनताको अपमान हो। जनताले पठाएको 5 वर्षको लागि सरकार बनाउन, अनि यहाँ त्यो क्यामेरा तेर्साउने, ताली पड्काउने त्यस्तो पनि हुन्छ? भोलि विदेशी शक्तिले हेर्दा के हुन्छ? खत्तम रहेछ भन्दैन। त्यसकारण म प्रेस काउन्सिललाई म के भन्न चाहन्छु भने ताली पड्काउन, क्यामेरा तेर्साउन, जहाँ पाए त्यहीँ अर्काको मानहानि काम नगर्नुको लागि म त्यहाँ प्रेस काउन्सिलले पनि छिटो अनुरोध गरोस् र त्यस्ता व्यक्तिहरूलाई क्लास सिकाओस् भन्न चाहन्छु। हस्, नमस्कार।